हामीले आभास लिएका छौँ।
कुर्सी छ गनपै त
देवी थान मन्दिरलाई पुनः रूपमा निर्माण गर्नको निम्ति भिरकोट नगरपालिकाको तर्फबाट भिरकोट नगर प्रमुख भिरकोट नगरपालिकाले सिफारिस गरेर जुन खालको 12 लाख बजेट रुपियाँ पनि गर्नुभयो, त्यस सँगसँगै आज हामीले समुद्घाटन गरेको हुँदा आजको विशेष व्यक्तित्व प्रमुख अतिथिको रूपमा भिरकोट नगर प्रमुख नारायण खनालज्यूलाई म आजको प्रमुख अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिमा भिरकोट नगर प्रवक्ता वडा नम्बर 1 का अध्यक्ष समेत हुनुहुन्छ दिपेन्द्र केसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै क्रममा वडा नम्बर 6 का अध्यक्ष शेषकान्त अर्यालज्यूलाई 7 का अध्यक्ष शेषकान्त अर्यालज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। हिजो 6 थियो, त्यो 6 तिरै जाँदैछ, माफ गर्नुहोला। यसै गरी अतिथिको क्रममा भिरकोट नगरपालिका वार्ड नम्बर 7 का सदस्य दिलबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी चिउरी ग्रहण सँगसँगै यहाँ खादा लगाइदिनको लागि र ब्याज वितरण गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु यहाँ हाम्रा चेलीबेटीहरूलाई। र यसै गरी स्याङ्जा चिउरी खर्क विकास समन्वय समितिका सचिव तिलबहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। तिलबहादुर गुरुङ। यसै गरी
यताबाट पनि एकचोटि लिइदिउँ है सबैजना।
श्री बाघभैरबी महिला विकास समूह आमा समूहका अध्यक्ष प्रेम कुमारी गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा स्याङ्जा चिउरी खर्क विकास समन्वय समितिका कोषाध्यक्ष शर्मिला गुरुङलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र यसै गरी।
आज यस श्री बाघभैरबि देवी थान समुद्घाटन कार्यक्रममा सभापतिज्यू, प्रमुख अतिथिज्यू, यस भिरकोट नगरपालिकाका
नमस्कार,
श्री छाया खनालज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र यहाँ आज यस बाघभैरबी देवी पुनर्निर्माण समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका, समुद्घाटन कार्यक्रममा उपस्थित हुँदै गर्दा अत्यन्तै गौरवान्वित महसुस गरेका छौँ।
ठिकै छ दाइ, सन्चै हुनुहुन्छ नि?
यस हाम्रो पुरानो मन्दिरलाई पुनर्निर्माणको लागि भिरकोट नगरपालिकाद्वारा रु 12 लाख रुपियाँ हामीलाई प्रदान, अति व्यस्तताको कारण पनि यहाँ उपस्थित भई हाम्रो यस कार्यक्रमलाई सफल पारिदिनु भएकोमा उपस्थित सम्पूर्ण गाउँवासी तथा मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि हार्दिक स्वागत एवं धन्यवाद प्रकट गर्न चाहन्छु। यस मन्दिरको बारेमा म धेरै केही भन्न चाहन्न, अघि नै हाम्रो कार्यक्रम सञ्चालकज्यूले भनिसक्नु भएको छ। यस मन्दिरलाई हामीले पुनर्निर्माण स्वरूप अनुदान पाएर हामीले पुनर्निर्माण त गऱ्यौँ र यसलाई कसरी हामीले स्याहार सम्हार गर्ने, सुरक्षा कसरी गर्ने भन्ने अब हाम्रो सम्पूर्ण गाउँवासीको रहनेछ र यसलाई कति पनि लापरवाही नगरिकन यसै अवस्थामा राखिरहन सके हामी अझै खुसी रहन्छौँ। र अन्तमा पुनः यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकपटक फेरि पुनः धन्यवाद दिँदै यस बाघभैरबी देवीले हामी सबैको कल्याण गरून्, हामी सबैलाई सुख समृद्धि तथा सुस्वास्थ्य प्रदान गरून् भन्दै मेरो यो सानो स्वागत मन्तव्य यही टुङ्गेर जान्छु। हस्त, धन्यवाद।
एक पटकको काम हो, हामी बनाएर सक्यौँ। तर यसको पूजाआजा गर्ने, देवीको आस्था गरेर सधैँभरि नित्य पूजा गर्ने कुरा भनेको त्यो कहिल्यै नमेटिने कुरा हो। त्यसैले हामी सबै भएर देवताहरू धूपको भोगी हुन्छन्, पूजा आस्था श्रद्धाको भोगी हुन्छन्। त्यसैले त्यो कुरा पनि हामीले सधैँ गर्नुपर्छ। हामीले आस्था गरेर नित्य पूजा गर्यौँ भने मात्रै देवीको शक्ति जीवन्त रहन्छ। शक्ति जीवन्त राख्नको निमित्त नित्य पूजा आजा आवश्यक हुन्छ। त्यसको निमित्त पनि यहाँहरूले यसको गुठी वा अरू कुनै कोष छैन, त्यसको अक्षय कोष स्थापना गर्ने अथवा अरू कुनै खालको स्रोतहरूको व्यवस्थापन गर्ने कुरा गरेर यसलाई अगाडि बढाउनु होला। हुन त असल चाहँदा पनि असल नहुँदो रहेछ। दुःखपूर्वक मैले आज यहाँ भन्नुपर्छ, दिलबहादुरजी यहाँ हुनुहुन्छ, सोरे काली माथि कालिका मन्दिरमा म गएँ। यो 2 वर्ष 3 वर्ष अगाडिको, 3 वर्ष अगाडि होला शेषकाजी होइन, म त्यहाँ पुग्दा मन्दिरको गुठी छैन, नित्य पूजा गर्ने कुनै व्यवस्था छैन, कोषमा पैसा छैन भनेपछि त्यही मन्दिर प्राङ्गणमा बसेर एउटा थालनी गरौँ न भनेर केही बुद्धिजीवीहरूको बिचमा मैले प्रस्ताव गरेँ, हामीले आजीवन सदस्यता भनेर केही पैसा उठाउँ, हामीले उठाएको पैसाबाट एउटा अक्षय कोष खडा गरौँ भनेर 5500 रुपियाँको सदस्यता भनेर मैले आफूले हुन्छ भन्नुभयो सबैले, मैले 5500 झिकेँ। त्यही बेला अरू 12-13 जना मान्छे शेषखानजीहरू को को हुनुहुन्थ्यो, उहाँहरूले पनि उठाएर हामी 60, 65, 70 हजार रुपियाँ कति त्यहाँ जम्मा भयो। दुःख के भयो भने आजसम्म त्यसको खाता पनि खोलिएन, त्यसलाई कहीँ लगेर राख्ने काम पनि भएन। त्यस्ता अतिरिक्त पनि कसैले पैसा दिएको भन्ने म सुन्छु, तर त्यो देवीको नाममा लिएको पैसा कसको खल्तीमा छ? यस्तो खालको प्रवृत्तिले हामीले मठ मन्दिरहरूलाई गतिलो गर्दैनौँ। यहाँ पनि म के अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई भने, एउटा विधान बनाऊ र यो समिति दर्ता गरौँ, नगरपालिकामै गर्दा हुन्छ दर्ता, पैसा लाग्दैन। त्यो भएपछि हामीले खाता खोल्न मिल्छ र सदस्यता पनि बनाउन मिल्छ। त्यो एउटा विधान हिजो जस्तो पैसाको कुरा आज मैले नबोल्ने भयो कि त्यहाँ भएन। त्यसो त यहाँ पनि एउटा समिति बन्ने गरी विधान बनाऊ, हामी पनि सदस्य बन्छौँ, आजीवन सदस्य भनेर तोकौँ कति उचित हुन्छ, त्यो तोकेको सदस्यमा म पनि मेम्बर बन्छु, अरू साथी पनि मेम्बर बन्छ। 5,000 राख्यौँ भनेदेखि 5,000को दरले 100 जना भयो भने त 5 लाख हुन्छ त। 5 लाख रुपियाँको हामीले एउटा अक्षय कोष खडा गऱ्यौँ भने यसको भोलि मर्मत समाज, दैनिक पूजा आदिको लागि व्यवस्थापन हुन सक्छ। त्यसो हुनाले साथीहरूले त्यो एउटा व्यवस्थापनमा रवि बाबुले यो कुरा बुझ्नुहुन्छ, एउटा विधान बनाएर यसलाई दर्ता गरौँ मन्दिरको नाममा होइन, त्यो एउटा व्यवस्थापन एउटा गुठी के हामीले उठाएर अक्षय कोष बनाउने कुरा गऱ्यौँ। त्यो भएपछि पछिसम्म यसको पूजा आजा राम्रोसँग चल्छ, हाम्रा पछिका पुस्ताले पनि यसलाई चलाउँछन्। यत्रो सबै गर्नुभएको छ, त्यो कामको पनि थालनी गर्न म हजुरहरूलाई अनुरोध छ। यहाँ कोष पनि हुन्छ, सबै व्यवस्थापन त्यसैबाट हुने खालको गरिदिएपछि यो जीवन्त रहिरहन्छ होइन। जति बेला गर्ने भने उति बेला खल्तीबाट एउटाले पैसा दियो भने भयो, नभए नहुने भन्दा यो थाइत्व दिनुको लागि मैले तपाईँहरूलाई त्यति गर्नुको लागि अनुरोध गरेँ। हामीले 5 वर्षमा हामीले भन्दा त धेरै काम गऱ्यौँ भनेका छौँ, तर चिउरीखर्कको लागि कति गर्न सक्यौँ त्यो तपाईँहरूको अगाडि छ। यसका धेरै कारणहरू छन्। नगरपालिका पहिलो भयो, नयाँ नगरपालिका भएको हुनाले सामान्य नगरपालिकाका पूर्वाधार बनाउँदा हामी पहल गर्छु। यही आर्थिक वर्षमा सकेसम्म लिफ्टिङ गर्न सक्ने गरी हामी प्रयत्न गर्छौँ र त्यसलाई अगाडि लाने कुरामा अब सबै काम भएको छ, लिफ्टिङ गर्ने मात्रै काम बाँकी छ। त्यसको निमित्त म बिपिसीको जिम्मामा छ, बिपिसीसँग पनि म कुरा गर्छु। तपाईँहरू पनि लागिरहनु भएको छ, हामी सबै मिलेर त्यसलाई सकौँला। यहाँ यातायातको समस्या हो र साथीहरूले माथिको डाँडोमा सुन्दर ठाउँ छ, त्यहाँसम्म बाटो पुर्यायो भने त्यो धेरै राम्रो हुन्छ भन्नुभएपछि हामीले माथिसम्म बाटो पुर्याउने काम गरेका छौँ। अब मेरो के अनुरोध भने त्यहाँ कमसेकम एउटा सानो सेड बनाएर मान्छे जाने पिकनिक स्पटको रूपमा बनाउने, अरू के गर्न सकिन्छ सम्भावना, त्यो ठाउँलाई श्रृङ्गार गरिदियो भने मान्छे यहाँ आउने हुनसक्छ। हाम्रो रत्नजीले यहाँ मौरीको एउटा उद्योगै राखेर हबको रूपमा राख्नु भएको छ। भोलि चिउरी खर्क ब्रान्ड भनेर मह बेचेर पनि यहाँ मान्छेहरूलाई दिन सकिने अवस्था आउन सक्छ। त्यो मह तल लगेर किन बेच्ने, यहाँ आउने मात्रै किन्ने बनायो भने पनि हामीले एउटा ब्रान्डेड गर्न सक्छौँ। अरू एक दुईजना भाइहरूलाई व्यवसायी बनाएर पनि अघि जान सक्छौँ। यसरी यो ठाउँलाई छोड्ने होइन, यसलाई विकसित गर्ने कुरामा तपाईँहरूले अगाडि बढिदिनु भयो भने नगरपालिकासँगै हुन्छ। कृषि र पर्यटनलाई जोडेर हामीले अगाडि जाने एउटा उद्देश्य राखेका छौँ। 5वटा जति योजनाहरू कार्यक्रमहरू हामीले त्यसको लागि जोडिरहेछौँ। अब आउने वर्षदेखि 5वटा ठाउँबाट पैसा आउँछ जसमा कृषि र पर्यटनलाई हामी सँगै लाने गरी काम गर्न लागिरहेछौँ। त्यो काममा पनि तपाईँहरूकै सहयोगले काम लाग्ने हो। यो ठाउँमा जे उत्पादन हुन सक्छ, फलफुल, तरकारी वा अरू बालीमा र बाख्रा पालन जस्तो व्यवसायहरूमा यसलाई अलिकति अगाडि बढाएर यही आम्दानी गरेर बस्न सक्ने खालको कुरा गर्ने सोचमा हामी अगाडि बढेका छौँ। युएनडिपीले पनि हामीसँग अहिले सम्झौता गरेको छ। नवपरिवर्तन योजना भनेर अर्को कृषिको प्रदेशसँग हाम्रो अहिले सम्झौता हुँदैछ र हामी आफै पनि नगरपालिका स्वयं पनि त्यसमा काम गर्दै गएको छ। यी सबै कुरा अगाडि बढाएर अब यो जमिन बाँझो भएकोलाई फेरि खेतीयोग्य बनाउन जरुरी छ। जमिन बाँझो राखेर पेट भोको हुन्छ हाम्रो, त्यसो हुनाले त्यसतर्फ लाग्नको लागि पनि समुदायलाई, युवाहरूलाई, सबैलाई अनुरोध गर्दै त्यसको योजना तपाईँले समस्या ल्यायो भने हामी योजना बनाउँछौँ। यसरी अगाडि बढ्नको लागि पनि यहाँहरूलाई म आह्वान गर्न चाहन्छु। यो सुन्दर गाउँलाई अझ सुन्दर बनाउन सकिन्छ। चिउरी खर्क स्वयंमा सुन्दर छ। तपाईँहरूको सभ्यता, म 50औं वर्षदेखि यहाँ आउने जाने गरेको छु। म 43मा चुनाव लड्दा पनि चिउरी खर्कको मान्छेले मलाई भोट हालेको छ। त्यो बेलादेखि म तपाईँहरूसँग जोडिएको छु। हालाकि म बिचको अवस्थामा सोरेकमा काम गरेँ, अहिले नगर प्रमुख भएर तपाईँहरूसँग जोडिने अवसर प्राप्त गरेँ। त्यसो हुनाले थुप्रै सम्भावना बोकेको यो ठाउँलाई, यो सुन्दर ठाउँलाई हामी बस्ने थलो मात्रै होइन, देश विदेशका मान्छेहरू हेर्नको लागि आउने थलोको रूपमा यसलाई विकास गर्नुपर्छ। त्यो हिसाबले हामी गयौँ भने हाम्रो पहिचान संसारभरि जान सक्छ। त्यो सम्भावना यसले बोकेको छ। हेलुबाट खिलुङ, खिलुङबाट चिउरी खर्क, लामडाँडा हुँदै हामीले यो के अरे गडारे गुफा, नारायणगिरी बाबा मन्दिर र सोरेक मैदान हुँदै तल झर्ने खालको रुट बनाएर यसलाई पर्यटकीय रूपमा विकास गर्ने प्रयत्नमा पनि हामी लागेका छौँ। अहिले मात्रै प्रदेश सरकारको तर्फबाट रिङ रोड बनाउने भनेर हेलुबाट लामडाँडासम्मको 11 किलोमिटरको सर्वे अहिले भएको छ। त्यसको यही वर्ष केही कामको ठेक्का हुन्छ, अहिले हुन्छ, यो वर्ष नै प्रदेशबाट हुन्छ। त्यो डिपिआर जाने बित्तिकै असारभित्र नै यो बाटोको केही ठेक्का हुन्छ। त्यो 80-90 लाख रुपियाँ कति छ, त्यो ठेक्का अहिले हुने चरणमा छ। हामी यताबाट यसलाई सुगम बनाउन खोजिरहेछौँ। तलबाट पनि हामीले बाटोलाई बिस्तारै स्तरीकरण गर्दै आएका छौँ। आगामी दिनमा, आगामी 2-3 वर्षमा यो ठाउँ सुगम बन्छ। हामी बाटो सजिलो हुने बित्तिकै बयारघाटबाट यहाँ 15-20 मिनटमा आउन सक्छौँ। बाटो अप्ठ्यारो भएर लामो भएको हो, सधैँ आउने बाटो भयो भने 15-20 मिनटमा हामी आउन सक्छौँ। त्यसो हुनाले त्यो व्यवस्थापन हुने बित्तिकै यो ठाउँको सुन्दरता अरू बढ्न सक्छ। मौरीको पोटेन्सियल छ भनेर मैले भन्नै परेन। रत्नजी यहाँ मौरीमा त्यत्रो सफलता प्राप्त गर्नु भएको छ, त्यसलाई अरूमा पनि व्यावसायिक रूपमा हामी लान सक्छौँ। बाख्राको लागि त्यत्तिकै पोटेन्सियल छ। दिलबहादुरले खिलुङमै बाख्राको फर्म राखेर धेरै राम्रो उदाहरणीय काम गर्नुभएको छ, यहीँ पनि भाइहरूले गर्नुभएको छ। त्यसमा यी सबैलाई अब यो हाम्रो भिरकोट फेरि बाख्राको पकेट क्षेत्रको रूपमा अहिले स्वीकृत भएको छ। त्यो कार्यक्रम पनि हामीसँग आउँदैछ। त्योसँग जोडिँदा रोजगारी पनि हुने, पैसा पनि हुने, यहाँको विकास पनि हुने, यी सबै कुरामा जोडिनको लागि तपाईँहरूको यो सक्रियता, एकता अगाडि जाओस्। तपाईँहरूको यो सभ्य र भव्य स्वागतको लागि म आफ्नो तर्फबाट, नगरपालिकाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, हामीले एउटा थालनी मात्रै गरेका हौँ। त्यसैले यहाँका हरेक समस्यामा यति पाइयो अब के हुन्छ भन्ने होइन, एउटा कुरा प्राप्त भएपछि अर्को आवश्यकता जोड्ने हो। हरेक आवश्यकतामा नगरपालिका तपाईँसँग जोडिन पर्छ र जोडिन्छ। त्यही हिसाबले हामी जानेछौँ। तपाईँले सानो गाउँ छ थोरै छौँ भन्ने होइन, तपाईँ सानो गाउँ छ थोरै हुनुहुन्छ, त्यसैले तपाईँलाई सुविधा आवश्यक हुन्छ। त्यसको लागि यहीँबाट रविजी त तलै बस्नुहुन्छ, नगरपालिकासँग समस्याहरू लैजाने, दबाब दिने र नगरपालिकाबाट अझ बढी लाभान्वित बन्नको निमित्त तपाईँहरूको सक्रियता रहिदियो भने नगरपालिका अझ बढी तपाईँहरूसँग नजिक बन्नेछ। यही शुभेच्छा राख्दै यति छोटो समयमा यति सुन्दर मन्दिर बनाएर भिरकोट नगरपालिकाको योजनालाई र आफ्नो आवश्यकतालाई तपाईँहरूले समयमा पुरा गर्नुभएकोमा उपभोक्ता समिति मार्फत सम्पूर्ण चिउरीखर्कवासीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो चैते दशैंको पावन अवसरमा सबैलाई मङ्गलमय शुभकामना दिँदै अब 4 दिनपछि नयाँ वर्ष 2079 को पादार्पण हुँदैछ। नयाँ वर्ष 2079 को पावन अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो आतिथ्यताको लागि र हाम्रो भनाइ धैर्यतापूर्वक सुनिदिनु भएकोमा सबैप्रति पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै पवित्र देवी, हामी सबैको आस्थाको केन्द्र देवीको मन्दिरको समुद्घाटन गर्ने समेत अवसर मलाई दिनुभयो, यो सौभाग्य मैले प्राप्त गरेँ। यसको लागि तपाईँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै म आफ्नो भनाइ यही विश्राम गर्न चाहन्छु। जय बाघभैरबि देवी, जय चिउरीखर्क गाउँ, जय नेपाल।
नगर प्रमुख छायाराम खनालज्यूले रिबन काटेर यसको समुद्घाटन गरिसक्नु भएको छ। यस्तै गरेर बाघभैरबि देवीको परिसरभित्र नगर प्रमुख, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्णले दर्शन गर्दै हुनुहुन्छ। कृपया ताली। घन्टी पुजारी भाइहरूले घन्टी बजाउने, भित्र धुप धुवाँ गर्ने र हाम्रो मूल धार्मिक हाम्रो लेफ्नी पुसाई कता हुनुहुन्छ? अब हाम्रो पूजा उहाँले सुरु गर्न सक्नुहुन्छ। हाम्रो प्रमुख अतिथिज्यूलाई म यो देवीको दर्शन सँगसँगै हाम्रो श्री बाघभैरबि देवी थानको जुन समुद्घाटन सँगसँगै भिरकोट नगरपालिकाको पुनः सहयोगमा निर्माण गरिएको यो बाघभैरबि देवीले सबैको रक्षा गरून् भन्दै यहाँ शिलालेख राखिएको छ। यो शिलालेखलाई वाचन गरेर यो आजको कार्यक्रमलाई समुद्घाटन गरिदिन म अनुरोध गर्न चाहन्छु। जोरदार ताली।
श्री बाल भैरवी देवीको उत्पत्ति कहिले र कसरी भयो? दक्षिण दिशा उत्तर हिमालतर्फ घुम्दै फिर्दै उहाँ बिहानी पख कुखुराको बासेको डाको छोडेको सुनेपछि यहाँ शिला पल्टेर उत्पत्ति भई बसेको बाघभैरबि देवी मनोकांक्षा पुरा हुने जनविश्वास रहेको छ। स्याङ्जा भिरकोट नगरपालिकाद्वारा मन्दिर निर्माणार्थ अब 2078-79 मा रु 12 लाख रुपैयाँ रकमबाट पुनर्निर्माण गरिएको भिरकोट नपा 7 चिउरीखर्क स्थित श्री बाल भैरवी देवीको मन्दिर नगरपालिका प्रमुख श्री छायाराम खनालज्यूको बाहुलीबाट समुद्घाटन सुसम्पन्न भयो। मिति 2078 चैत्र 27 गते आइतबार। शुभम, धन्यवाद। उद्घाटन सम्पन्न भयो। धन्यवाद।
आजका प्रमुख अतिथि भिरकोट नगर प्रमुख छायाराम खनालज्यूले शिलालेखमा भएको वाचन गरेर, दीप प्रज्वलन गरेर, देवीको दर्शन गरेर उहाँले समुद्घाटन गरिसक्नु भएको छ। उहाँलाई हाम्रो यस चिउरी खर्कवासी सम्पूर्णको तर्फबाट जोरदार आभार प्रकट गर्दछौँ।
हजुर
जोरदार तालीले सम्मान गरौँ। र अब
ल ल ल,
पुनः हामी कार्यक्रम स्थलतर्फ जाँदैछौँ। हामीले यो मन्दिर निर्माणको निम्ति गरिएका केही उपलब्धिहरू कसरी सम्पन्न भयो, विविध कुरामा हामीले फेरि भलाकुसारी गर्नेछौँ। तसर्थ म सम्पूर्ण सभापति, प्रमुख अतिथिजी, विशिष्ट अतिथिजीहरू सम्पूर्णलाई म फेरि आफ्नो यथास्थानमा रहनको लागि म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरू अगाडिको रोमा आएर बस्नको लागि म अनुरोध गर्दछु। अगाडि कुर्सीमा आएर बस्नको लागि अनुरोध गर्दछु। र यो मन्दिरको लागि जसले यहाँ एउटा दान स्वरूप जिन्सी सामग्री तथा कसैले नगद दिनुभएको छ, म केही जानकारी गराउन चाहन्छु। जसमा गजुर कोसे बहादुर गुरुङ को तर्फबाट गजुर एक थान, घन्टी दुईवटा, दुई थान,
ल thank you ल। Thank you ल, welcome welcome.
Sukdar Lal Bahadur Gurung ठुलो घन्टी एक थान, गुप्त बहादुर गुरुङ। अनि यसै गरी बुद्धिमाया गुरुङ पोखरा घन्टी एक थान आजै आउनुभएको छ, ग्रहण गरिदिनु होला मायाको चिनो। र यसै गरी सुकुमाया गुरुङ काठमाडौँ, उहाँ चाहिँ हाम्रो माइती चेली हुनुहुन्छ पखेरे, उहाँको तर्फबाट टिका राख्ने छपरी एक थान। ल यो लिइदिनु होला, हाम्रो धनमाया गुरुङज्यूले लिइदिनु होला, आफ्नो दिदीबहिनी चेलीबेटी नै पर्यो। यसै गरी खर्कबहादुर गुरुङ बैरघारी घन्टी एक थान, खर्कबहादुर गुरुङ। यसै गरी टिजा गुरुङ बैरघारी, यो लाइटिङ जति पनि यो बल्बहरू छ सबै सेटहरू लाइटिङ सेट टिजा गुरुङको तर्फबाट सहयोग प्राप्त भएको छ। र यसै गरी मनसुबा गुरुङ पोखरा, हाल पोखरा, नगद रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। मनसुबा गुरुङको छोरा सूर्य गुरुङ। यसै गरी चुडा बहादुर गुरुङ बैरघारी घन्टी एक थान, चुडा बहादुर गुरुङ, यो पनि दाइले लिइदिनु होला खर्कबहादुर गुरुङज्यूले। यसै गरी जङ्गबहादुर गुरुङ घन्टी एक थान, जङ्गबहादुर गुरुङ, योपट्टि बाजु योपट्टिमा। र यसै गरी रवि गुरुङ मेरो आफ्नै परे दान पेटिका, दान सबैको अलिकति त्यो दान जाओस् होइन, भेटी देवी देवताको नाममा भनेर मैले दान पेटिका दिएको छु है। ल हजुर, यो मायाको चिनो हामीले वितरण गरिसकेका छौँ भने अब हामी अहिले पछि मात्रै फेरि धेरैजनाको पनि यहाँ घन्टी र नगद पनि आएको छ। उहाँहरूलाई हामी पुनः रूपमा एकदम बाघभैरबि देवी उपभोक्ता समितिकै तर्फबाट, चिउरी खर्कको तर्फबाट हार्दिक धन्यवाद अथवा धन्यवाद आभार प्रकट गर्दछौँ भने अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ। आज हाम्रो यो बाघभैरबि देवी थानको जुन समुद्घाटन सम्पन्न भएको छ, हाम्रो चाहना थियो यो मन्दिरले अलिकति मुहार फेर्न पाउँछ कि भन्ने हाम्रो चाहना थियो, तर हामीलाई यो भिरकोट नगरपालिका दिँदा पनि यसको पनि संरक्षण हुनुपर्छ है, अघि नै कुरा आइसकेको छ। ल यो मादल एक एक थान हस्तान्तरण गर्नको लागि तिलबहादुर गुरुङ र शर्मिला गुरुङ हुनुहुन्छ। स्याङ्जा चिउरी खर्क विकास समन्वय समितिका सचिव र कोषाध्यक्ष हुनुहुन्छ। ग्रहण गर्दै हुनुहुन्छ आमा समूहका अध्यक्ष प्रेम कुमारी गुरुङ अनि हाम्रो आमा र बहिनी हुनुहुन्छ। ल, धन्यवाद, जोरदार ताली। ल, अब हामी कार्यक्रमलाई अन्त्य गर्दैछौँ। अब हाम्रो आजको यस कार्यक्रममा थोरै नगरपालिका प्रमुख अतिथि तिलबहादुर गुरुङ सचिव, प्रदत्त मिति 2078 चैत 27 गते रोज 1 शुभम। यो सम्मान पत्र प्रदान गरिदिनको लागि म बाघभैरबि देवी उपभोक्ता समितिका अध्यक्ष भूपेन्द्र गुरुङलाई म अनुरोध गर्दै ग्रहण गरिदिनको निम्ति म आजका प्रमुख अतिथि भिरकोट नगर प्रमुख छायाराम खनालज्यूलाई अनुरोध गर्न चाहन्छु। जोरदार ताली। यस्ता यस्तै सहयोग अझै पनि यो भिरकोट नगरपालिकाबाट चिउरी खर्कको लागि नछुटोस्। अझै पनि हामीसँग धेरै कामहरू बाँकी नै छन्, त्यसमा पनि यहाँहरूको चाहिँ पूर्ण रूपमा सहयोग हुनेछ भन्ने हामी पूर्ण आशा लिएको छौँ। सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई औपचारिक ढङ्गबाट समापन गरिदिनको लागि म अध्यक्ष भूपेन्द्र गुरुङलाई अनुरोध गर्दै र यो कार्यक्रम सम्पन्न भइसकेपछि प्रसाद हामीले भोजनको व्यवस्था पनि गरेका छौँ। सबैलाई भोजन ग्रहण गरिदिन हुनुको लागि अनुरोध गर्दै र योभन्दा पछाडि हामी केही कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू पनि राखिएको हुँदा सरिक हुनको लागि अनुरोध गर्दै कार्यक्रमलाई समापन गरिदिनु हुन म अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। श्री बाघभैरबि देवीले रक्षा गरून्।
धन्यवाद उद्घोषक रवि दाई। यहाँ उपस्थित हुनुभएका भिरकोट नगरपालिका नगर प्रमुख छायाराम खनालज्यू, यसै गरी वार्ड नम्बर 7 का अध्यक्ष शशिकान्त अर्यालज्यू, यसै गरी वार्ड नम्बर 1 का अध्यक्ष दिपेन्द्र केसीज्यू, अनि देवी अर्यालज्यू, अनि वार्ड सदस्य टिबहादुर गुरुङज्यू, यही चिरिहरका निवासी सुधार अग्रज बाजे सुधार लालबहादुर गुरुङज्यू, श्यामप्रसाद अर्यालज्यू, अनि बैरहरीका चिरिहरका निवासी हाल बैरहरी बस्नुहुने मोहम्मद गुरुङज्यू, नन्दु खनालज्यू, पवित्र खनालज्यू, अनि गाउँमा सबै यस कार्यक्रममा उपस्थित हुनुभएका गाउँवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई आजको यस श्री बाघभैरबि देवी मन्दिरको देवी थानको उद्घाटन समारोहमा पाल्नुहुने सबैलाई धन्यवाद। अनि यसै गरी यस मन्दिरको लागि नगरपालिकाबाट हामीलाई धेरै सहयोग पुर्याउनु भयो, दिनुभयो। यसको लागि नगर प्रमुख छायाराम खनालज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ चिरिहरका वासी। अनि अब यसै आज चैते दसैँको रामनवमीको दिनमा हामी उद्घाटन गरेर पूजापाठ गर्ने हाम्रो जुन कार्यक्रम रहेको छ, आज समापन पनि हजुर उद्घाटन पनि समापन हुन गइरहेको छ। यसै बारेमा म यस ल धन्यवाद सबैलाई। यस कार्यक्रममा आज अहिले चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।